प्रतिनिधिसभाका सभामुख देवराज घिमिरेले संसदलाई थप प्रभावकारी बनाउन समयसापेक्ष कानूनको आवश्यकता रहेको बताउनु भएको छ। संसद सेवा दिवसको अवसरमा संघीय संसद सचिवालयले आइतबार सिंहदरबारमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सभामुख घिमिरेले अहिले पनि पुरानै ऐनबाट संघीय संसदको काम अघि बढिरहेको भन्दै संसदलाई थप प्रभावकारी बनाउन समयसापेक्ष कानूनको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले मुलुकको संघीयतामा गएकाले ऐन कानूनलाई समयसापेक्ष बनाएर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। कार्यपालिका व्यवस्थापिका बीचको सम्बन्ध राम्रो नहुँदा संसद प्रभावकारी हुन नसकेकाले त्यसमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। सभामुख घिमिरेले कार्यपालिकाले व्यवस्थापिकालाई नै छल्न खोज्ने र व्यवस्थापिका कार्यपालिकाको खिलापनामा जान खोज्दा संसदलाई प्रभावकारी बनाउन समस्या भएको हुन सक्ने धारणा राख्नुभयो।
हामीले गरेका उपलब्धि भनेको अरू मुलुकको तुलनामा होइन, हाम्रै मुलुकको तुलनामा हेर्नुपर्छ। संसदीय अभ्यास पनि हाम्रै ढङ्गको परिवेश र परिस्थितिमा हेर्नुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने यो संसद सेवा छुट्टै बनाउने निर्णय गरेर छुट्टै ऐनबाट गाइडेड भएर अहिलेसम्म हामीले 18 वर्ष काम गरिरहँदाखेरि अहिलेको सङ्घीय संसदको संविधान आइसकेको थिएन, देश सङ्घीय संसदको प्रणालीमा गइसकेको थिएन, सङ्घीयतामा गइसकेको थिएन। त्यति बेलै बनाएको कानुन, तर यो कानुनलाई समय सापेक्ष बनाएर जानुपर्ने कुराहरू मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ। यतातिर हाम्रो ध्यान गइरहेको छैन। यसको पछाडि म के कुरामा व्यक्तिगत रूपबाट सहमत छु भने हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र सांसदहरूसँग जे छ सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि समय सापेक्ष अब यो सेवालाई प्रभावकारी पार्ने र संसदको महत्त्वलाई अरू बढाउने कुराहरूमा हामी जानको लागि अब नयाँ ढङ्गबाट यसको कानुनी प्रबन्धदेखि लिएर कुराहरू सोच्नुपर्छ। त्यसको लागि पनि आजको दिवस र आजको यो छलफल कार्यक्रमले हामीलाई प्रेरित गर्नुपर्छ। म यति कुराहरू राख्न चाहन्छु। अब जहाँसम्म यसको समीक्षा गर्दाखेरि हामी कसरी चल्ने भन्ने कुराहरूभित्र एउटा कुरा कति हो, तर छलफल गरेर निष्कर्ष पनि निकाल्नुपर्ने कुरा के छ भने हाम्रा देशका तीनटा महत्त्वपूर्ण अङ्गहरू व्यवस्थापिका संसद, कार्यपालिका सरकार, न्यायपालिका सर्वोच्च लगायतको अदालत, यी तीनटा शक्तिहरू वास्तवमा यो सैद्धान्तिक कुरा हो कि यिनीहरू के भने आफै सर्वशक्ति सम्पन्न छन्, चेक एन्ड ब्यालेन्सको भूमिकामा हुनुपर्छ, त्यसै गरेर नै चल्छ। तर यसको बिचमा एकअर्काको हेर्ने, बुझ्ने र कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ हाम्रो नेपालमा कतिको त्यसको के भन्छ सामञ्जस्यताको आवश्यकता छ। कार्यपालिकाले व्यवस्थापिकालाई छल्न खोज्ने, व्यवस्थापिकाले कार्यपालिकाको खिलाफमा जान खोज्ने अथवा यस्ता खालका प्रवृत्तिहरूले गर्दाखेरि पनि संसदको काम कारबाही, संसदीय सेवा, संसदलाई प्रभावकारी पार्ने कुरामा समस्याहरू आएको हुनसक्छ। यो कुरा नितान्त के भने बहस छलफल गरेर एक अर्काका पूरक अङ्गको रूपबाट टुङ्ग्याउने गरी जाने सन्दर्भमा नै नयाँ कानुनको व्यवस्था, नयाँ यस क्षेत्रको प्रगति, उन्नति।
त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले जनअपेक्षालाई पूरा गर्नका लागि संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। मुलुकमा सुशासन कायम गर्नका लागि बहस हुन जरुरी रहेको र त्यसमा सांसदहरू गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो।
प्रधानमन्त्रीदेखि मान्य मन्त्रीज्यूहरू हुँदै सबै लौ सुशासनकै समस्या भयो भने त्यहाँ भनिराख्ने कुरा, हामी मान्य सदस्यहरू जनतासँग एउटा विश्वास दिलाएर हामीले मत प्राप्त गरेर जितेर आएको, म सुशासनकै निम्ति लड्ने हो, म सुशासनकै निम्ति भनेर हामी आएका छौँ नि हामी सबै। यो समस्याको हल कसरी गर्ने, यो सुशासन भन्ने चिज के हो, कस्तो हो, कसरी हो भन्ने कुराको बहस हुन पनि उत्तिकै जरुरी छ जस्तो मलाई लाग्छ। यो समस्या अलिकति समस्याकै रूपमा रहिराख्ने जस्तो स्थिति जो देखा परेको छ, यसको निम्ति पनि हामी अलिक गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ अलिकति टिप्पणी गर्ने टिप्पणीकारज्यूहरूले नि विषयवस्तु राख्नुभएको छ, केही नयाँ विषयहरू सोच्न पर्ने ठाउँमा पनि राख्नुभएको छ। आयोगका गठनका कुराहरू व्हिपका विषयवस्तुहरू, अब सुधार आएका विषयवस्तुहरूदेखि लिएर कैयौँ विषयहरू राख्नुभएको छ। यी विषयहरू यहाँ उजागर भएका छन्। यो जिम्मेवारी अब हाम्रै होला, हामी सबैको उत्तिकै जिम्मेवारी होला। यी विषयमा एउटा बहस बन्दै जाला भन्ने मलाई लाग्छ। यो सबैको निम्ति एउटा समस्या मैले देख्छु कहीँ न कहीँ, यो कुनै व्यक्ति विशेषको, कुनै संस्था विशेषको भन्दा पनि हाम्रो एउटा अवस्था कस्तो छ भने अब अप्ठ्यारो पर्दा अर्कोतिर।
कार्यक्रममा संघीय संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेले संघीय संसदको प्रभावकारिता, संसद सेवाको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।